नमस्ते, मेरो नाम लक्ष्मण मण्डल। म क्यानाडाको ब्राम्पटनमा बसोबास गर्दैछु र मैले विगत 5 वर्षदेखि क्यानाडामा यो हाम्रो नेपाली अथेन्टिक मोमोजलाई चाहिँ मैले सबै मासमा पुर्याउने मैले प्रयास गरिरहेको छु र त्यो प्रयासरतमा मैले मोमोज एन्ड वक भन्ने एउटा रेस्टुरेन्ट इस्टाब्लिस गरेर त्यहाँनिर हामीले पछाडि फ्याक्ट्री र अगाडि मोमोज रेस्टुरेन्ट भनेर गरिरहेछौँ। र यो मोमो चाहिँ अहिले यहाँ क्यानाडाको जिटिएमा र क्यानाडाभरि नै धेरै जसो ठाउँहरूमा मोमो एकदमै प्रख्यात रूपमा गइरहेछ र मोमो अहिले मान्छेको एउटा हट केक जस्तो भएको छ। र मोमोको टेस्ट, मोमोको अथेन्टिसिटी र मोमोको एउटा जुन हेल्दिनेसको कारणले गर्दाखेरि यसको पपुल्यारिटी अझै दिन बाई दिन बढ्दै गइरहेछ। र आजको दिनमा धेरैजसो रेस्टुरेन्टहरूमा जाँदाखेरि मान्छेहरूले मोमोजको डिमान्ड एक किसिमले आफ्नै किसिमले बढ्दै गएको भने हामीले एकदमै नजिकबाट फिल गरेका छौँ र महसुस गरेका छौँ। र यो मोमोज हेर्दै हुनुहुन्छ, हामीले मोमोज विभिन्न किसिमका मोमोजहरू गर्छौँ। जस्तै हामीले स्टिम मोमो गर्छौँ, भेज र चिकनमा गर्छौँ, तन्दुरी मोमोज गर्छौँ, जुन चाहिँ धेरै नै फरक कुरा हो, जुन चाहिँ हाई डिमान्ड र हाई सेलमा छ। फ्राइड मोमो गर्छौँ, पोथे मोमो गर्छौँ, झोल मोमो गर्छौँ, चिली मोमो गर्छौँ, बटर मोमो गर्छौँ। डिफ्रेन्ट किसिमको मोमोजको चाहिँ डिमान्ड छ। त्यो हुँदाखेरि हामीले एक किसिमको जस सुन्दै आइरहेको जुन स्टिम मोमो छ, स्टिम मोमो मात्रै नभइकन अरू विभिन्न किसिमको मोमोजहरू र त्यसको जुन टेस्टहरू छ, त्यसको जुन किसिमको फ्लेभर छ र एक किसिमको जुन स्टिम गर्दाखेरिको हेल्दिनेस छ, किनभने ओइलहरूको धेरै मिक्स हुँदैन, मान्छेहरूको बडीलाई रेसिस्ट गर्ने, हेल्थलाई हुने मोमोज त्यो खाजामा पनि हुनसक्छ, खानामा पनि हुने, डिनरमा पनि हुने। जहाँ जाँदाखेरि मान्छेलाई, नेपालीलाई त एक त भन्नै पर्दैन, मोमो भएपछि भातै चाहिँदैन, होइन? त्यसले गर्दाखेरि मोमोजको आजको दिनमा एउटा रिप्लेसमेन्ट सबै किसिमको, लन्चमा जानु पऱ्यो, अरू छैन भने मोमोज खान्छ। मोमोज आज हामीलाई नेपालीलाई क्यानाडामा, यो नर्थ अमेरिकामा, अमेरिकामा एउटा चिनाउने एक किसिमको प्रख्यात एक किसिमको आइटम नै भएको छ। जसरी बुद्ध र माउन्ट एभरेस्ट भनेर हामी नेपाललाई चिन्छौँ, गर्व गर्छौँ, मोमो पनि नेपालीको हो भनेर आज हामी गर्व गर्ने ठाउँ छ। हाम्रो मोमोज एन्ड वक ब्राम्पटनमा स्टिल्स र टोरब्राममा 2565 स्टिल्स एभेन्यू इस्टमा अवस्थित छौँ, जुन चाहिँ सजिलैसँग भन्दाखेरि नेपाली मन्दिरको ठ्याक्कै अगाडिपट्टिको प्लाजामा छौँ, जसलाई हामी मोमोज एन्ड वक भन्ने गरेका छौँ। र यो मोमोज तपाईँहरूले पकाएको पनि त्यहाँ आएर डाइनिङ गर्न सक्नुहुन्छ, बसेर खान सक्नुहुन्छ। सँगसँगै घरमा लगेर पाहुनालाई खुवाउनु छ, घरमा लगेर थोरै स्टोर गरेर राख्नु छ भने हामीले फ्रोजन मोमो समेत बेच्छौँ। रेस्टुरेन्टमा B2B गर्छौँ, होइन? हामीले धेरै जसो घरमा पनि लगेर थैली थैलीमा लान्छ। हामीले 50को प्याकमा, 100को प्याकमा पनि फ्रोजन मोमो दिने गरेका छौँ, भेज र चिकन। त्यसले गर्दाखेरि यदि तपाईँहरूलाई मोमोको आवश्यक परेमा मोमो सम्झिनुभयो भने please visit us, Momos and Wok, 2565 Steeles Avenue East, ब्राम्पटनमा, जुन चाहिँ टोरब्राम र स्टिल्सको इन्टरसेक्सनमा छ, नेपाली मन्दिरसँगै। र यो सँगसँगै टोरोन्टो न्युजबाट हाम्रो मोहन सरलाई धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.